सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई once again welcome back to my YouTube channel Chamling 21 Vlogs। हजुरहरू बिहानै भेरी भेरी गुड मर्निङ है। अहिले तपाईँको 6:30 भयो है। र म चाहिँ आउँ त यताउता पानीहरू पूजा गर्ने पानीहरू भर्दै यता के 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 गर्दैछु र गर्दै पनि थिएँ। अनि तपाईँहरूले गर्दै गर्दै एउटा अचानक एउटा अनौठो चिज आयो कि तपाईँहरूलाई म देखाउनु पर्यो। ल्याउने चाहिँ हाम्रो घरकै एउटा प्राणीले ल्याएको छ, त्यो चाहिँ के हो म तपाईँहरूलाई देखाउँछु है। र अहिले चाहिँ म यहाँ किचनबाटै सुरुवात गरेँ क्या। अब कहाँ उता गएर पनि फेरि त्यसले अहिले के के कसो गर्छ भनेर नि त्यो चाहिँ तपाईँहरू एक्साइटेड होला है, के हो भनेर कि। अनि अचम्म बिचरा यहाँ चाहिँ कसैको निर्दोषको एउटा क्या केही घटना घटेको छ, त्यो घटना चाहिँ के हो झन्डै भनिहालेछु मुखले क्या। अनि हजुरहरू उठिसक्नुभयो, बिहानको चियाहरू पिसक्नुभयो तपाईँहरूले? हामी भाषाले मान्यता पारेन, हामी शुद्ध नेपाली बोल्नु सक्दैनौँ, जान्दैनौँ है। र त्यस्तै छ। र आज त मैले त सपनाहरू कस्तो कस्तोहरू देखेँ हौ, साह्रो राम्रो सपनाहरू पनि देखिनँ हौ। मेरो परिवारहरूमा भगवान् केही नहोस्, कसैलाई केही नहोस् है। सबै त्यस्तैहरू देखिरहेको छु, तर सपना सपनै भएर जाओस्, विपनामा परिणत नहोस्। लु जाउँ बाहिर, अब के रहेछ ल। म एउटा अचम्म अनौठो चिज देखाउँछु ल। तपाईँहरूले कतिले देख्नु भएको थियो होला, कतिले देख्नु भएको थिएन। अघि यहाँनिर रहेछ कि, यहाँनिर हेर्नुहोस् न, झार पनि छ है। त्यो के चाहिँ थियो रहेछ भनेर तपाईँलाई सरर देखाउँदै लान्छु है त। एकछिन आँखा चिम्काउनुहोस् है, अलिकति एक्साइटेड हुनुहोस् है। ऊ ल्याउने मान्छे चाहिँ उता रहेछ, ऊ यहाँ हेर्नुहोस् ल, पर्खिरहेको छ उसले क्या। भए त के ल्याएछ भन्दाखेरि त नि हेर्नुहोस् न यहाँनिर यो के होला अब, यसो मात्रै तपाईँले देख्नुभयो होला यो कुखुरा भनेर है। यो कुखुरा होइन है, हेर्नुहोस् यता। आमा, हेर्नुहोस् त, भरे यो चाहिँ के हो भन्नुहोस् न, कालिजको भाले यो। अघि उहाँ माथि म यहाँ माथि यसले स्टोरमा खाटाकुटुक कुटुक गर्दै थियो, माथि बारीको स्टोरमा कि। म त कोही मान्छे आएर के तान्दैछ होला हतार कुदेर गएँ हेर्नु, भए त छैन। भरे एकछिनमा त्यो देउतालाई पानीहरू चढाउँदै थियो बाहिर भगवान्लाई, त्यति बेला मुखमा चेपेर आयो। ओए के ल्याइस् भनेर त डरले उता गयो, फेरि अहिले ल्याएर यहाँ राखिरहेको छु। अन्त मेरो डरले चाहिँ यहाँनिर यो लिनु आएको छैन क्या। खुट्टा पनि खाइदिएछ हेर्नुहोस् न, दुइटा खुट्टा चाहिँ क्रप टोकिहालेछ। अनि यहाँनिर चाहिँ कति राम्रो है। लु कालिजको भाले चाहिँ यस्तो हुन्छ है हजुरहरू, कालिजको भालेहरू यस्तो हुन्छ। अब के गर्नु, अब यसले खाएको, अब मारेको, अब यसलाई दिनु पऱ्यो नि अब। हो हजुरहरूलाई देख्नु भएको थियो कालिज यस्तो हुन्छ है। बिचराको आत्माले शान्ति पाओस्, राम्रो ठाउँमा जुनीमा जाओस्। ल लैजा अब, तैँले मारेको तैँले लैजा अब, ल लैजा अब। यहाँ चाहिँ नले, यति नै हो। हो। अनि मैले तपाईँहरूलाई बाहिर देखाएर ल्याएर चाहिँ त्यहाँदेखि हामीले चाहिँ यहाँनिर यसरी बत्तीहरू बाल्यौँ। अब त्यो निर्दोष प्राणीले निर्दोषकै एउटा अब बिहानै हत्या पनि गर्यो है। उहाँ त्यो अब त्यो चराले, त्यो कालिजले चाहिँ राम्रो जुनीमा जाओस् भन्दै अब यहाँ बत्ती पनि बाल्दैछु। अनि यहाँ घरको आज चाहिँ श्रीमतीले पूजा गर्दैछ। अनि आमालाई चाहिँ फेरि ज्वरो आएर सुतिरहनु भएको छ आमा चाहिँ के। आमालाई चाहिँ घरि ज्वरो आइबस्छ। अस्ति दिन डक्टरकोमा लग्यो, ढाड पोल्छ पुरा भनेर, ढाडहरू पोल्यो भनेर हो। डक्टरले देखा दबाई दिनुभएको थियो एउटा दबाई, त्यो दबाई त खायो, बेलुका खाएर के अरे सुत्नुपर्ने। ए अब त रातभरि अब बाहिर जानु पनि नसक्ने, उठ्नु नसक्ने, धरखरेको लटेको लटेकै, झन्डै झन्डै लडेछ, हुर्रिएर घोप्टेर भयो क्या। अन्त भोलि बिहान पनि अचल न टस न मस सुतिरहने। अन्त हामीले चाहिँ त्यो दबाईले असर गरेको होला, नखानुहोस् भनेको थिएँ, आमाले पनि खानु भएन। अन्त हिजो फोन गरेको, आधी खानुहोस् त के हुँदो रहेछ भन्दै थियो। अन्त आधी दिएको, अहिले फेरि सुतिरहनु भएको छ आमा, खै त्यस्तै भइरहेछ अरे, घाँटी दुख्यो अरे। अनि घाँटी दुख्यो भन्दा अब डक्टरमा ए के अरे दबाई ल्याइदिनु भन्छ। अन्त दबाई ल्याउनु मैले चाहिँ एकको रिपुटेसनमा दबाई नखानु, एलोपेथी दबाईहरू कता कता साह्रो पर्छ हो बरु भनेर चाहिँ मैले घाँटी दुख्दा चाहिँ नि कालो बनमारा टिपेर ल्याएर चार मुन्टो ल्याएर धुइधाइ गरेर दिएछु। च्यापेक च्यापेक पेट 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 च्याप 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 गरेर चबाउँदैछ आमाले यहाँनिर। अन्त आमा चाहिँ यहाँ सुतेको कारण चाहिँ हामीहरूको यहाँ उतापट्टि रुम नजिक छ र आमालाई कति भन्छु नि तपाईँहरूलाई जनाउँछु नि, आमालाई कोही बेला ऐठ्यारो पऱ्यो भने चाहिँ हामीले थाहा पाउँछौँ र हामीलाई झकझकाउनु आउँछौँ हामी क्या। र आमालाई पनि यहाँ छेउमा सुत्नुहोस् भनेको नि, उता नसुतेर, खास बेड उता छ आमाको। अनि यसरी बिहानै पूजाहरू भइरहेछ, घरको बिहानको पूजा। ल अब म पनि चियाहरू पिउनु पऱ्यो, तपाईँ पनि चिया पिउनुहोस् ल, हेर्दै जानुहोस् ल आज ल के के कसो हुन्छ। आज चाहिँ घरकै म त नगर्नु पऱ्यो भने तर त्यस्तै के एउटा अनौठो चिज, मजाको चिज कसैले देख्नु भएको थिएन होला नजिकबाट त्यो कालिजहरूलाई होइन, तर के हो तपाईँले एउटा मरेको कालिज देखाएँ।
र पनि अब ल अब हेर्दै जानुहोस्। ए के के बिहानै पछि के के देख्छ, अब देखाउनु पर्यो, यो पनि एउटा कन्टेन्टै त हो है। अन्त अघि यहाँ पूजा बिहानै गर्दा फेरि न्याउरी मुसा आउँदै थियो, भित्र पस्दै थियो, भित्र गयो नि त्यो कतार पछि उता त्यो पानीको पाइपबाट चाहिँ सलल माथि जाँदो रहेछ क्या। त्यो गयो भने चाहिँ फेरि मुसाहरू ठ्याक्कै आउँदा, ए के अरे, मुसाहरू त हाम फाल्दै भाग्दो रहेछ नि हौ। चितुवा आउँदाखेरि बाँदर भागे जस्तै यो न्याउरी मुसा आउँदा चाहिँ अब सानो त हुन्छ है, लोथर्के जत्रो के अरे त्यो देखेपछि आमा मुसाहरू टाप दिँदो रहेछ। अहिले मुसा छैन, अस्ति कति देखा नि तल मुसाहरू फ्याँकेको है, तर मार्दिनँ कहिले पनि मुसा म पनि। चौदानीमा पाऱ्यो, त्यहाँ तल जङ्गल छोडिदिन्छु, कुनी के गर्छ, त्यही ठुलो भएर बँदेल भएको हो कि है। आयो म चाहिँ ब्ल्याक टी बिहानै, नो चिनी नो नुन, एकदम उयो। अन्त अहिले साढे 3 चाहिँ हामी खाजा खान्छौँ, त्यति बेला चाहिँ अन्त यसो दुधको चिनीको कम्ती चिनी मात्र हालेर खान्छौँ है। बिहान चाहिँ यसरी ब्ल्याक टी क्या। हतार हतार बनाएको भिडियो, आफ्नो अनुहारहरू केसहरू राम्रो नहेरिकन बनाएको नि, नाकको प्वालतिर के केहरू छ कसो छ त्यो थाहा छैन, तपाईँले देख्नुहुन्छ होला ठुलो टिभीमा हेर्नुभयो भने। अनि बिहान चाहिँ अब यही त अलिकति एक दिन खाली पेट नखानु, डाइरेक्ट चियाहरू पनि भन्नुहुन्छ है। अनि यो दार्जिलिङ टीमा चाहिँ अब त्यति केमिकलहरू मिसाएको हुँदैन, सिटिसीतिर चाहिँ अब के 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 हुन्छ, यो चाहिँ सबै होममेडहरू हुन्छ नि त, केमिकल नहालेको त्यस्तो चियाहरू पियो भने चाहिँ अलिक ग्यास हुँदैन यसले चाहिँ। तर सिटिसीहरू हालेर खान्छ अलिक ग्यास भएको जस्तो लाग्छ हौ। ए ल अब एकछिन भेट्छ। ल अब तपाईँहरूलाई त्यो कालिजहरू मरेको पनि देखाइहालेँ, बिचराको आत्माले शान्ति पाओस्, अर्को जुनीमा जाओस् राम्रो जुनीमा है।
ए
र अब यहाँनिर चाहिँ अब हाम्रो सुप आज चाहिँ सिमरायो बनाउँछ अरे हाम्रो श्रीमतीले, यो सिमरा खाने हो।
के अरे खायो
अनि यो सिमरा कहाँ नालीको हो होइन, आजकल त खेती गर्छ नि त्यस्तोहरू
नालीको है आँटा है। ए नालीको हामी सफा धुनु हुन्छ नि।
हुन्छ, त्यो झन् भिटामिन पाउँछ त, सब थोक भिटामिन मिलेको, भिटामिनै भिटामिनले भरपुर भएको सिमरा खायो भने कति राम्रो हुन्छ। यो आजकल त बारीमा लाउँछ नि, उता हाम्रोतिर पनि तल बारीमा लाएर मल लाउँछ लेप्चार्पामा।
हाम्रो पनि अगाडि विज्ञानहरूले ऊ फोक्सो हुँदाखेरि क्या त ट्याङ्कीको वरिपरि लाउँथ्यो म्यानेजर हुँदा त्यो।
मेरोमा यो सेतो भेराइटी चाहिँ मरेछ, कुहेछ। I think यहाँबाट कति यो र यो र यो चाहिँ एउटा भेराइटी हो, यो अलिकति भिन्दै छ, ऊ त्यो पल्लो एउटा अलिकति भिन्दै छ, अन्त अरू चाहिँ फुलेको छैन।
एउटै हो, यो चाहिँ भिन्दै छ, यो बैगुने त्यसले यसले फुल्छ नि अहिले फुल्छ।
र यस्तो छ हजुरहरू, यो चाहिँ पानी बेसी भस्यो भाँडामा जमेछ, कुहेछ र त्यहाँ फेरि निकालेको। ल अब सिमरा यो केलाउँछ अरे, म चाहिँ देखाइदिएको मात्रै। अब म तपाईँहरूलाई त्यहाँदेखि त्यो माथि त्यो हिजो अघि त्यो कुकुरले कहाँनिर समातेको रहेछ त्यो यसो हेर्नु पऱ्यो।
मुङ्गको दाल पकाओस् आज।
पोथी डुल्दै थियो अरे त्यहाँनिर, अघि भाले खोजेको होला त्यसले बिचरा जोडी क्या।
बिचरा
अब गएर त्यहाँबाट यसो जाँदा जाँदा मेरो दर्शकहरूलाई चाहिँ त्यहाँ माथि अर्किड सिम्बिडियमहरू फुलेको छ कि छैन त्यो देखाउनु जानु पऱ्यो, लानु पऱ्यो तपाईँहरूलाई पनि। ल अलिकति ज्वरो घट्यो अरे, ज्वरो घटेछ अहिले। अन्त कसो अहिले त्यो दबाईले हुर्रु भएको भएन आमालाई?
त्यो हुर्नु त भएन, अलिअलि रिङ्गाटा चाहिँ चल्यो आधा खाएर।
फेरि घाँटी दुखेको जाति भयो,
घाँटी दुखेको अब दुख्नु त अहिले चट्टै त कहाँ हुन्छ र, अलिअलि अघिको भन्दा अलिक कम्ती भयो, नभए त अघि त कस्तो दुखेको थियो नि हौ।
डर लाग्यो पुरै।
वनमा खाएर चाहिँ अलिक
अब यतै छ नि त्यो कोही डक्टर दबाईहरू खाइरहनु हुँदैन, त्यस्तोले हामीलाई साइड इफेक्टहरू हुन्छ के हुन्छ, जतिसुकै कति कुरा त पचाउनु पनि सक्नुपर्छ, तर उमेर छैन पचाउने तपाईँहरूको हो।
हुँदैन।
त्यसले गर्दाखेरि अब डक्टर दबाई भन्दैछ यहीँ छ नि पाहाडे दबाईहरू पनि खानुपर्छ, तर अलिक अब धेरै मात्रामा चाहिँ खानु हुँदैन। अलिक सन्चो भएर ज्वरो अलिक भएर चाहिँ आमा बाहिर बसिरहनु भएको छ। त्यस्तै हो बुढेसकालमा घरि के घरि के, हामीलाई त के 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 हुन्छ, तपाईँहरू झन् अब उमेर गएको 82 वर्ष होइन,
82 मार्चदेखि लाग्छ, 81 छु अहिले चाहिँ।
अन्त 82 वर्ष पुग्यो त। अहिले चाहिँ अचानक वर्षमा हिँड्दो रहेछ हो, अब 82मा पुग्नुहुन्छ अरे मार्चदेखि। ए जान्छ आमा अझै 100 नाग्ने रहेछ
100 वर्ष त नबाँचोस् हौ, जिउ बिगारेर कस्तो हुन्छ।
होइन। अन्त सेन्चुरी हिर्काउनु पर्छ नि, सेन्चुरी हिर्काएको राम्रो त अन्त होइन। ल अब म अब एकछिन त्यहाँ माथितिर जान्छु।
खानु त
दालहरू खाँदैन हामी, यो दालहरू एकदम हुँदैन।
दाल त खाँदिनँ
एक नम्बर चाहिँ यो खानु तपाईँले अर्ग्यानिक शुद्ध मौसम कौडे।
खै यो मस्याम हो, यो
मसम त अस्ति पनि राखेको छु मैले,
कहाँ यो ल्याएको छैन अडियामा, यो त प्योर
अस्ति राखेँ नि मैले एकचोटि,
होइन।
मोबाइल दोकान, मोबाइल दोकान, यो चाहिँ मोबाइल के भन्छ यसलाई, मनियार त भन्दैन यसलाई है।
तिम्रोमै राखेको छ त्यो।
है।
यस्तो ल्याएको छैन
यो खाले दामी हुन्छ है।
कसरी केजी?
यो एक नम्बरमा छ।
कसरी?
यो त महँगो छ बढी आमा, 300 हो, तपाईँले 280 पर्छ। 100 रुपियाँ पाएको छ बढी आमा बजारमा त। अर्को दाल पनि ल्याइदिन्छु, मिठो दाल। यही चाहिँ खानु नि बढी आमा, अघि दाल। अर्को त यही सस्तो त 140 रुपियाँ छ नि कसैलाई।
त्यो त मैले पनि राखेँ नि अस्ति तिम्रोमै राखेको।
यो गत, ए
के यो
गत चाहिँ राख्नुपर्छ अलि।
गत ओरिजिनल, ए
गस त के गर्नु राख्नु?
कसरी केजी? यो खानु राम्रो त गत।
गत यो 100 रुपियाँ हाफ किलो बढी आमा। सस्तो कहीँ पनि सोध्नु, फेरि यो एकदम ओरिजिनल।
यो कतिवटा रोगमा खान्छ नि।
उयसमा खान्छौ दादुरा निस्किँदाखेरि
मिसाएर खाँदा बहुत राम्रो हुन्छ होइन? त्यो मात्रै निस्किँदैन बढी आमा, यो जहिले खाने यो त्यो जहिले खान्छ। अर्को कुन निकाल्नु तपाईँले?
मकैको मात्रै निकाल न पिठो सतुवा।
ल
मकै पिठो 1 किलो निकाल्नु, अब 1 किलो निकाल्नु
चिउरा ननिकाले पनि हुन्छ।
त्यो हो मकैको, मेरो पनि
यो चानाको
यहाँ चाहिँ म चाहिँ फेरि अर्को सप्तपुराण पाठ सुन्दैछु, उहाँको युट्युबकै उहाँको ब्लग हेरिदिँदैछु।
चानाकै हुन्छ है।
यो खुसी बहिनीको ब्लग, पुबुङ, छोटा पुबुङको
त्यो मकैको होइन, किलो राख्दिनँ।
राखेको न आउँदैन बढी आमा भरे
पुराण पाठ पढ्दैछ।
हौ 100 रुपियाँ।
यता फेरि अर्को बनबाजी आएर यहाँ हल्ला गरेको छु। अर्को बनबाजी, टोपी भएको बनबाजी आएर हल्ला गरेको गरेछ।
यो 200 दिन्छु ल, 200 200 मात्रै।
आउँदैन आमा, त्यो त आउँदैन आमा, बरु खाएर दिनु पैसा।
यहाँ राख्दिनँ, यहाँ
ए यो 140 छ, यो त खाएकै छ त।
अह त्यस्तो त छ,
त्यो होइन नगर्नु, त्यति राख्नु नि, त्यति त्यसमै राख्नु, अहिले भित्र लानु मात्रै हो।
यो त प्याकेटवाला चिज त केही निकालेकै छैन त।
होस् साह्रो पर्दैन
त्यो सबै
ओखर
प्याकेटहरू ननिस्किनु।
पर्दैन, राखिदिनु।
अब यो त ओखर नखाउ। ओखर कहाँको ल्याएको?
किन्दा नेपालको
ए त्यो राम्रो हुँदैन रहेछ, अस्ति मैले ल्याएँ कि।
तपाईँ यो ओखर एउटा फुटाएर खानु, यो झोला सबै छोडेर जान्छ, एक नम्बरमा।
यो 200
खै ओखर चाहिँ हेरौँ त, नखाए पनि।
ओखर तपाईँ म छानेर दिनु,
आउँदैन।
ए प्याकेटमा हो त्यस्तो?
प्याकेट छ हो। प्याकेट होइन, आफै प्याक गरेको।
ए ए
ए तपाईँ खोलेर खानु, म कटाउनु भयो भने 100 रुपियाँ तपाईँको लागि, 10 रुपियाँ गोटा छ अरू जग्गा।
ए कसरी यो हो? मेरो लागि 100, दिदी ऊ दिदीको लागि 50, त्यसो भए बडीलाई चाहिँ फ्री होइन?
अरू दिदीको लागि 100 नै, बढी आमाको लागि 100।
मलाई 100 भने उता 50 यता फ्री होइन?
यो खानु मिलाइदिन्छु। अच्छा उयो खानुहुन्छ?
जोडा आएर राख्नु होला त।
ए अर्को सत्ता खानुहुन्छ? वाको सत्ता ल्याएको छु जौको।
नखाने उयो भयो हुन्छ। यो त अन्त अस्ति त्यो नयाँ सालको तपाईँले केही ल्याइदिनँ, नयाँ सालको ल्याइदिएको भनेको होइन?
यो ए बढी आमा यो भयो, यो गतको दाल भयो, गत खानु न बढी आमा।
त्यो राख्दिनँ गतहरू, राख्दिनँ। यो पनि कुनी
त्यो
यो के के को पिठो राखेको?
पुराण एक त भागवत पुराण
यो के के को पिठो त्यो?
मकैको 2 किलो।
ए मकै हो,
गत रे।
हजुर
घोक्टिन्छ है।
यो 200 200, यो 200 पनि दिन्छु।
ल हाम्रोमा चाहिँ यसरी यहाँ भाइ चाहिँ यसरी आउँछ सधैँ हप्तै पछि, सित्रा सुकुटीदेखि लिएर अर्को कुरोहरू, दालहरू, यो कोदोको पिठो, मकैको पिठो, गाउँको पिठो लिएर आउँछ।
240 त किन्ने दाम छ आमा, 240 त किन्ने दाम छ आमा। यो गर्नु न 240 त 260 यस्तो दिएको, यसो तपाईँ 120 120 दिनु बढी आमा।
100।
यहाँनिर चाहिँ यो जुन तारहरू छ एल्युमिनियम तारहरू, यो सबै चेन्ज गरेर चाहिँ अब यो सबै क्याबल लाउने रहेछ। अन्त त्यो माथि बिचमा चाहिँ एउटा सपोर्ट दिनु लागि चाहिँ फेरि खम्बा लाउँदैछ, किनभने अब चाहिँ सबै केबल लाइन एकदम ठुलो मोटो रहेछ क्या केबल प्लास्टिकको, त्यसले गर्दा लेन्जिङ हुन्छ भनेर चाहिँ अनि यो बिचबिचमा लाउँदैछ। कहाँ अघि त हाम्रो बिच बारीमा लाउँदैछ, फेरि गएर कराएर जग्गा सार्नु लाग्छु। र अब यस्तै छ, घरि को आउँछ घरि को आउँछ हो, क्यामेरा टिप्यो फ्याट्टै बनाइदियो पो हाल्यो, जेसुकै भन्नुहोस्, जहाँ जोसुकै बसेको छ घरमा, जे जे घटना घट्छ सब देखाउँदै लाने हो हजुरहरूलाई। र ऊ कोही रकेट लन्चरहरू एकदम त्यहाँनिर surface to air missiles rocket launcher सब रेडी भएको छ यहाँ पनि। र यसरी लाँदैछ। यहाँनिर चाहिँ 90 चेम्बर, यहाँ के 90 चेम्बरै भन्छ होइन हजुरहरू, पत्ता हेर्नुहोस् नि, यो 90 चेम्बरै हो। र यसरी फल्छ, तर यहाँ टिपेर खान्छ क्या माथि माथिकोहरूले, खाओस् अब के गर्नु, हामीले पनि खाने होइन, अरूले मन खुसी भएर खाएकै कुरा राम्रो। फल्नु चाहिँ नि योपालि निकै कम्ती फलेछ, लास्ट इयर निकै। यहाँनिर चाहिँ आज नयाँ पोस्ट लाउँदैछ यहाँ बिजुली विभागको भाइहरूले, बिजुली विभाग इलेक्ट्रिसिटी डिपार्टकोहरूले सबजनाले मलाई हेर्दैछ छक्कै परेर के गर्दैछ, किन भिडियो खिच्यो भनेर। यहाँ चाहिँ सुपरभाइजर रहेछ ऊ चाहिँ, अरू चाहिँ सब उसको हेल्पर हो कि देखेँ। अब आमामा पहेँलो टोपी लगायो कि खतरा देखिहाल्यो सबलाई। ल अघि त्यो माथि बारीतिर त्यो के अरे मधेसे भैयालाई अलिक कराइवरी गरेर ठाउँ अर्को ठाउँमा देखाएर त्यहाँदेखि आएर चाहिँ नुहाइधुवाइ गरेँ। अब चाहिँ त्यो माथि निकै अर्किडहरू फुलेको थियो, अब त्यो तपाईँहरूलाई देखाउनु पऱ्यो कस्तो फुल्यो। मेरोमा चाहिँ अर्किडहरू ठ्याक्कै हुँदैन हौ, के भएको भएको बेसी चलाएर होला। हिजो फेरि हेरेँ कि एउटा त पहेँलो भएको छ, कोट्याएर हेरेको त खुम्ले यत्तिकै खुम्ले रहेछ क्या, त्यो मलले गर्दाखेरि होला है। त्यहाँ त्यसलाई फेरि त्यो लाइन चाहिँ पुरै 25वटा जस्तो फेरि मल फेरेँ र माथि अर्किडहरू निकै फुलेको छ, त्यहाँ हेर्नु जानु पऱ्यो, यहाँ तपाईँलाई पनि देखाउँछु ल। ल let's go buddy, come on buddy. म चाहिँ यहाँ आइसकेको छु, मातृघर आफन्तको घरमा आइसकेको छु। अब तपाईँलाई देखाउँछु, हेर्नुहोस् न कस्तो मजाले फुलेको, हेर्नुहोस् ल के फुलेको रहेछ भने फलेको हो। यो सबै वाइल्ड हो यिनीहरू। यसको नाम चाहिँ मलाई थाहा छैन, मरिच जस्तो है, मजाले पाएको छ। मेरोमा चाहिँ के भयो भयो, मेरोमा चाहिँ हाइब्रिड कि, यो चाहिँ फर्सी फर्सी। अनि यहाँ क्याक्टस आँखा बिजाउँछ मलाई त। ऊ पर उयो रहेछ टेन्ट रहेछ, टेन्ट। म चाहिँ अर्किड देखाउनु ल्याएको है। यसको चाहिँ एक्स्ट्रा होला पेमेन्ट हो। साला वाटरप्रुफ रहेछ, मान्छे त छैन होला नि भित्र, होइन यहाँभित्र हो। फुलिसकेछ, तपाईँलाई फुल देखाउँदैछु है, फुलहरू देखाउँदैछु। यो काली चाहिँ आजकल यता यो रुखतिर बस्दो रहेछ है। अनि यता पनि बस्यो जस्तो लागेको थियो, तर राति बस्दैन यता चाहिँ। यहाँ चाहिँ इजेले घारी पुरा भएको छ नि त, हामीले लगाएको इजेलेहरू दिउँसो चाहिँ यता चढ्दो रहेछ क्या। राति भुइँतिर चढ्यो भने त अब बिरालो चितुवा के केले खान्छ होला हो। अनि बिचरा चढ्दै गर्दा चाहिँ टोकी पठायो, हाम्रो कुकुरले मार्यो, गइसक्यो। अब यिनीहरू यहाँ कराउँदा कराउँदा हुन्छ नि सालाहरूलाई, मन परी गर्छ नि हौ।
अनि हाम्रो पनि गुराँसहरू फुल्नु थाल्यो, हेर्नुहोस् न। यता चाहिँ पटेर छ गुलाबको, ए के अरे गुराँसको कोपिला है। तर उतापट्टि चाहिँ मजाले फुलेको छ, हेर्नुहोस् ल। यतापट्टि चाहिँ घाम नलाग्ने ठाउँमा फेरि पट्टै फुलिरहेको छ। यताबाट देखाउँ है त तपाईँहरूलाई, हजुरहरूलाई। अब त्यही एउटै बोटमा नि यतापट्टि चाहिँ यसरी घाम नलाग्नेमा चाहिँ पहिला फुलेको छ, सायद त्यो त पूर्व परेर होला। अनि हो देखिहाल्नुभयो। अनि यहाँ अगाडिपट्टि चाहिँ फुलेको छैन, उतापट्टि पनि फुलेको छैन। हो, सयपत्री स्टिल ब्लुमिङ। यो फुलहरू देख्दा कस्तो खुसी लाग्छ नि। अझै एक दिन भए पनि मेरो उमेर बढ्छ होला जस्तो लाग्छ नि हौ। पिर दुःख व्यथाहरू यो फुलहरूसँग साटेको हुन्छु मैले कि। जति यिनीहरू मजाले खिलेर मुस्कुराएर एकदम फुलिरहेको देख्छ नि, त्यति मेरो पिर व्यथाहरू पनि भुलिने कोसिस गर्छु है। र तपाईँहरू कति आनन्द खुसी लाग्छ तपाईँहरूलाई यस्तो फुलहरू देख्दा है। ल हजुरहरू, आज अचानक बनाएको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई, के कस्तो लाग्यो है? अनि मलाई त धेरै आशा छ, पुरानो जतिले त लाइक सेयर कमेन्ट गर्नुहुन्छ नै, र पनि अझ पनि पुरानो मेरो यो युट्युब परिवारहरू कता मिसिङ भयो भयो, उहाँहरू अहिले देखाइ परेको छ। उहाँहरूको मैले कति ब्लगहरू नयाँ भिडियोहरू आएको छैन, उहाँहरूको पनि न त कमेन्टहरू गर्नुहुन्थ्यो, लाइक गर्नुहुन्थ्यो, छैन हो, धेरैको छैन। अनि फेरि यो के हुन्छ भने मेरो पनि भ्युजहरू निकै कम्ती हुँदैछ अहिले क्या, भ्युज कम्ती छ। अनि समटाइम्स अब यो सब्सक्राइब पनि घट्छ, अप एन्ड डाउन भइबस्छ घरिघरि। त्यो युट्युबसँग पनि रिस उठ्छ हौ, नगरौँ कि जस्तो लाग्छ। तर फेरि के गर्नु, अब एउटा बसी बियालो लटरपटर भए पनि बनाउँदै गयो, अनि बसी बियालो पनि हो, फेरि भयो भने एउटा पछि मेमोरीको लागि, एउटा सम्झना लागि भनेर नि अब बनाइराखेको है। के हो के हो। अनि मेरो चाहिँ फेरि के हो भने भिडियोहरू ढिलो आउँछ कारण चाहिँ यो हाम्रो लाइनहरू चाहिँ यो मेन लाइनहरू पुरै चेक हुँदैछ, मतलब रिपेयरिङ हुँदैछ। हो, यो जति नै एल्युमिनियम तारहरू छ अनि सपाको पोस्टहरू थियो, पोलहरू, त्यो सबै यिनीहरूले हटाएर चाहिँ अहिले त्यो फलामको पोस्ट अनि यो क्याबल कत्रो मुठा, हात्ती बान्ने साङ्लोभन्दा ठुलो मुठा लाएर चाहिँ गर्दैछ हो। अनि त्यसो गर्दा चाहिँ अन्त बिहान 3:30, बेलुका 5:30 अन्त बत्ती हुँदैन। अन्त समस्या धेरैवटा छ क्या, यसले गर्दाखेरि अब कतिको भिडियोहरू हेर्नु सक्दिनँ, वाइफाईहरू हुँदैन, त्यसले गर्दाखेरि यसोलाई चाहिँ मैले कतिको अब मैले भिडियोहरू हेर्नु पाइनँ होला, सकिनँ होला, कमेन्ट लाइक गर्नु सकिनँ होला, यसको लागि चाहिँ यही भिडियो मेरो युट्युब मार्फतै क्षमा माग्छु। अनि अझै पनि नयाँहरूले भिडियो हेरेर चाहिँ मेरो यो च्यानललाई तपाईँले माया सपोर्ट गर्नुभएको छैन भने चाहिँ चामलिङ 21 ब्लगलाई सपोर्ट गरिदिनुहोस्। यस्तो छ है चामलिङ 21 ब्लग। आमामा, आँखा छ के हो, आँखा त चोयाले काट्ला जस्तो छ त। यस्तो छ, यो लाउनै पऱ्यो फेरि हो, लाउनै पर्छ, के गर्नु अब हजुरहरू। र यस्तै भयो। अरू कुरा के भन्नु, अचानक बनाएको भिडियो यस्तै लटरपटर लटर बनाउ गर्दै बनाएको भिडियो। र अब आजलाई चाहिँ यति नै हो, तपाईँबाट बिदा लिन्छु। कस्तो लाग्यो, के लाग्यो, प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् भन्दै हवस् त आजलाई यति नै हो। गोर्खे सलाम।